जय मसीह प्रियहरू, बारकमुर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। आज धेरै मानिसहरू हाम्रो वरिपरि बिरामी छन्, रोगी छन्। धेरै मानिसहरूको शरीरका अङ्गहरू प्रत्यङ्गहरू खराब भएको कुरा दिनानुदिन सुन्छौँ। यसो भएको हुनाले गर्दा हामीले हाम्रो शरीरलाई स्वस्थ राख्न हामीले के गर्नुपर्छ, हाम्रो आत्मालाई स्वस्थ राख्न हामीले के गर्नुपर्छ भन्ने सम्बन्धबाट म केही कुराहरू यहाँलाई बताउन चाहन्छु। हामीले हाम्रो शरीर र आत्मालाई स्वस्थ राख्न हाम्रो आहार विहार र आत्मिक जीवनमा हामीले ध्यान दिनुपर्छ। हाम्रो खाने पिउने लाउने कुराहरू नै महत्त्वपूर्ण कुराहरू हुन् र हामीले गर्ने प्रार्थना र आराधनाले नै हामीलाई स्वस्थ कि अस्वस्थ बनाउँदो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। दोस्रो इतिहासको किताब 7 अध्यायको 14 पदबाट पवित्र बाइबलमा यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु भनेर परमेश्वरको वचनले भन्दछ। तपाईँले जाँड रक्सी, सिगरेट, सुर्ती, बिडी, खैनी, गुड्का, तमन्ना र रम रक्सी पिउनुहुन्छ भने तपाईँका शरीरका सम्पूर्ण सेल्सहरू, अङ्ग प्रत्यङ्गहरू बेहोस हुन थाल्छन्। तपाईँको सोच विचारमा पनि गलत कुराहरू उत्पन्न हुन थाल्छ। तपाईँको सङ्गत पनि गलत मानिसहरूसँग हुन थाल्छ अनि तपाईँको शरीर पनि बिरामी हुन थाल्छ। तपाईँको शरीर मनसँग जोडिएको हुन्छ। शरीरमा बिरामी आउँदा मनमा पनि पीडा हुन थाल्छ। हाम्रो शरीरको सानो भाग भनेको मन हो, मनको ठुलो भाग भनेको हाम्रो शरीर हो। हाम्रो शरीर र मन अलग अलग हिस्सामा राखेर हामीले बुझ्न सक्दैनौँ र यी अलग अलग हिस्सा पनि होइनन्। जुन घटना शरीरमा घट्छ त्यही घटना हाम्रो मनमा घट्न थाल्छ। जुन कुरा मनमा हुन्छ त्यही कुरा हाम्रो शरीरमा आउँछ। शरीर बिरामी छ भने हाम्रो मन पनि बिरामी हुन थाल्छ, हाम्रो आत्मा पनि बिरामी हुन्छ। त्यसैले तपाईँले के खाँदै हुनुहुन्छ, के पिउँदै हुनुहुन्छ भन्ने कुराले तपाईँको शरीरमा ठुलो असर पार्छ। तपाईँ के सुन्दै हुनुहुन्छ, के सिक्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ भन्ने कुराले तपाईँको मन र आत्मालाई ठुलो असर पार्छ। तपाईँलाई कसैले आएर खराब समाचार सुनायो भने त्यो समाचारले तपाईँको आत्मालाई असर पार्छ, मनलाई असर पार्छ। नराम्रो भोजन, दूषित भोजन खानुभयो भने तपाईँको शरीरलाई असर पार्छ। राम्रै खाना पनि धेरै खानुभयो भने शरीरमा आलस्यता आउँदछ। आलस्य आफैमा अशुद्धता हो। यस्तो खानपिन नगर्नुहोस् जसले शरीरमा उत्तेजना उत्पन्न गराउँछ, आलस्य उत्पन्न गराउँछ। उत्तेजनाले र आलस्यले शरीरलाई अस्वस्थ बनाउँछ। प्रियहरू, तपाईँको शरीर स्वस्थ छैन भने तपाईँले परमेश्वरको काम पनि गर्न सक्नुहुन्न। तपाईँले राम्रै खाना खाँदै हुनुहुन्छ तर धेरै खाना खानुभयो भने पनि तपाईँको शरीरमा को शक्ति चाहिँ त्यो खाना पचाउनतिर लागेको हुन्छ र तपाईँको शरीरमा चाहिँ आलस्य उत्पन्न हुन थाल्छ। खाना खाएपछि त आलस्य होइन, स्फूर्ति आउनु पर्थ्यो, तर त्यो हुँदैन र तपाईँले खाने पिउने सुन्ने सिक्ने कुराहरू चाहिँ के हुन् भनेर राम्ररी बुझ्नुपर्छ। यर्मियाको किताब 30 अध्यायको 17 पदले भन्छ, तर म तँलाई फेरि स्वस्थ बनाउँछु। परमेश्वर भन्नुहुन्छ, हामी यदि बिरामी भएका भए पनि हामीलाई स्वस्थ बनाउन चाहनुहुन्छ। तेरा चोटहरू म निको पार्नेछु परमप्रभु भन्नुहुन्छ भनेर त्यहाँ लेखेको छ। यदि कसैले तँलाई वास्ता गरेन भने पनि म तँलाई वास्ता गर्नेछु भनेर परमेश्वरको वचनले भन्छ। परमेश्वरले यहाँ भन्नुहुन्छ, म तँलाई फेरि स्वस्थ बनाउँछु। शरीरलाई स्वस्थ राख्न तपाईँले दिनमा थोरै समय कसरत पनि गर्न पर्छ। प्रियहरू, कसरतले तपाईँको शरीरको सेल्सहरूलाई जीवित र जागृत गराउँछ। शरीरलाई व्यायाम र विश्रामको बराबर खाँचो पर्छ भनेर तपाईँले बुझ्नुपर्छ। तपाईँको स्वास्थ्य सही राख्न तपाईँको आहार व्यवहार, सुन्ने सोच्ने तरिकालाई पनि तपाईँले सही बनाउनुपर्छ। तपाईँहरू जतिजनाको कसरत गर्ने ठाउँ छैन भनेदेखि चाहिँ भित्र कोठामा गएर तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। प्रार्थनापछि म कसरत गर्दैछु, म दौड्दैछु, म टाकुरातिर उक्लँदैछु भनेर सोच्नुभयो भने पनि, यसो गर्दा पनि तपाईँको शरीर र आत्मा स्वस्थ हुनेछ। उदाहरण म तपाईँलाई भन्छु, जसै तपाईँले राति सपना देख्दा तपाईँको शरीर डराउँछ, डरलाग्दो सपना देख्नुभयो भने, विपनामा कल्पना गर्दा, परमेश्वरलाई पुकारा गर्दा तपाईँको शरीर राम्रो हुन सक्छ। नियमित यसो गर्नाले तपाईँको आत्मा, शरीर स्वास्थ्य र हरू चाहिँ जहिले पनि शुद्ध र पवित्र हुँदै जान्छ। परमेश्वरको वचनमा तपाईँले ध्यान दिनुहोस्, परमेश्वरको वचनलाई बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरले यहाँ सबैलाई आशिष दिउन्। जय मसीह, बारक।